हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एप्लिकेसन अफ एन्टी डेरिभेटिभ पढाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, आज म 6.5 को एक्सर्साइजको पढाउन गइरहेको छु, जुन कि इक्जाम पोइन्ट अफ भ्यू तपाईहरुलाई एकदमै सोधेको क्वेसन छ है त। मैले टूको ए, वानको ए गरिदिन्छु, टूको बी गरिदिन्छु। यो चाहिँ तपाईहरुको इक्जाममा सोधेको पनि छ, यो पनि सोधेको छ। र यो स्पेसली इन्जिनियरिङ पढ्ने भाइ बहिनी दाइ दिदीहरू हुनुहुन्छ, त्यसको लागि पनि काम लाग्न सक्छ र बिएससी सिएसआइटीमा पनि काम लाग्छ, क्लास टुवेल्भमा पनि काम लाग्न सक्छ। र योभन्दा अगाडि म भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक सेयर कमेन्ट गर्नुहोला है त। साथीहरूलाई पनि सकेसम्म सेयर गर्नुहोला। मैले चाहिँ सुरुमा एरिया अफ सर्फेस भनेर टपिकको नाम लेखेँ, यहाँ हेर्न सक्नुहुन्छ। मैले त्यही लेखेको छु, अरू केही पनि लेखेको छैन। मैले area of surface revolution लेखेँ है त। अनि त्यसपछि तपाईँहरूलाई फर्मुला जान्नुपर्ने हुन्छ। सुरुमा एबाउट एक्स एक्सिस भन्यो भने फर्मुला के त? म यो किताब साइड लगाइदिएँ, तपाईँहरूलाई बुझाइदिन्छु फर्मुला है त। इन्टिग्रेसन अफ एबी भयो, एक्स एक्सिस भनेको छ भने डिएक्स हुन्छ, root over 1 plus dy by डिएक्सको whole square हुने भयो। अब यस्तै गरी एक्स एक्सिस भनेको छ नि टु पाईको टु पाई भयो। हेर्नुहोस्, अब एक्स एक्सिस भनेको छ वाइको टर्ममा लेख्नुपर्ने हुन्छ है त, वाइको टर्ममा लेख्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, सबभन्दा सजिलो उपाय के हो? एक्स एक्सिस भनेको छ डिएक्सको, अनि यहाँ वाइको टर्ममा लेख्नुपर्ने। यहाँ एक्स भएपछि यहाँ वाइको टर्ममा लेख्नुहोस्, यहाँ वाइ भएपछि यहाँ एक्सको टर्ममा लेख्नुहोस्, अरू जस्ताको तस्तो। अब तपाईँहरूलाई अर्को पनि फर्मुला छ, एबाउट why axis भनेर फर्मुला छ है त। एबाउट why axis भनेपछि इन्टिग्रेसन अफ एबी, मैले के भने यहाँ वाइ छ भने एक्सको टर्ममा लेख्ने, यो भित्रको जस्ताको तस्तै हुने भयो, डिवाई बाई डिएक्सको होल स्क्वायर हुने भयो। यहाँ वाइ छ भने डिवाईको इन्टिग्रेसन गर्नु पर्यो है त। यहाँ यक्स छ भने वाइको टर्ममा यहाँ डिएक्स हुने भयो, यहाँ वाइ छ, सरी यहाँ यक्स छ भने वाइको टर्ममा डिएक्सको हुने भयो, वाइ छ भने यक्स डिवाईको टर्ममा है त। अब मैले तपाईँहरूलाई सुरुमा क्वेसनतर्फ लागेँ है त। यहाँ हेर्नुहोस् त, तपाईँहरूले के भनेको छ त? Find the exact area of the surface obtained by rotating the curve about x axis भनेको छ। फर्मुला यो भयो, एक्स एक्सिस भनेपछि फर्मुला तपाईँहरूलाई माथिको लगाउनु पर्ने हुन्छ। र मैले क्वेसन नम्बर वानको ए गरिदिँदैछु है त। वानको एमा के भनेको छ त? Y equals to x cube, हाम्रो लिमिट चाहिँ जिरोदेखि टूसम्म छ है त। यो हाम्रो लिमिट रहेको छ। र अब यो निकाल्नु पर्यो, यो कसरी निक्लिन्छ? यहाँ त डी स्क्वायर रहेको छ। सो यसलाई निकाल्नको लागि तपाईँहरूले सिम्पली यसलाई डिवाई बाई डिएक्सको टर्ममा निकाल्नको लागि तपाईँहरूले डेरिभेटिभ गर्नुपर्छ। एन्टी डेरिभेटिभ होइन है, डेरिभेटिभ गर्नुपर्ने हुन्छ है त। यो कसरी निक्लिन्छ म तपाईँहरूलाई सिकाइदिँदैछु। सो तपाईँहरूले चिन्ता नमान्नु होला। मैले यो इक्वेसन I माने, अब यसलाई डेरिभेटिभ गर्नुहोस् त, थ्री एक्स स्क्वायर हुन्छ। हाम्रो पावर चाहिँ यो जति पनि छ यहाँ आउँछ र पावर हाम्रो घट्ने भयो, यो चाहिँ डेरिभेटिभ भयो। अब डिवाई बाई डिएक्स भनेको कति भयो त? थ्री एक्स स्क्वायर हुने भयो। अब फर्मुला लगाउनुहोस्, डाइरेक्ट फर्मुला लगाइदिनुहोस्, युजिङ फर्मुला भनेर युजिङ फर्मुला भयो। इन्टिग्रेसन अफ एदेखि बी टु पाई, यहाँ एक्स एक्सिस भनेको छ, वाइको टर्ममा लेख्नु पर्यो, root over 1 plus dy by डिएक्सको whole square हुने भयो। अब यहाँ चाहिँ डिएक्स हुने भयो। एदेखि बी भनेको कति छ? यहाँ हेर्नुहोस् त लिमिट, तपाईँहरूले अन्त नहेर्नु है, अन्त नहेर्नु। यहाँ हेर्नुहोस् त तपाईँहरूको लिमिट कति भयो त? जिरोदेखि टू छ। सो तपाईँहरूले जिरोदेखि टू लेख्नुहोस्, टू पाई why भनेको तपाईँहरूको यहाँ यसको लेख्नुहोस्, वाइ भनेको के भयो त? एक्स क्युब भएन, एक्स क्युब भयो। Root over 1 plus dy by डिएक्सको, dy by dx भनेको कति हो? थ्री एक्स स्क्वायरको होल स्क्वायर हुने भयो। अब डिएक्स माने फेरि जिरोदेखि टू 2 pi x cube root over गर्दा 1 प्लस, हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अब यसको स्क्वायर हुँदा कति हुन्छ? 9 एक्सको पावर 4 अब डिएक्स हुने भयो। अब मैले के गर्छु, यो भित्रको मैले यु मान्छु। किन मान्छु भन्दाखेरि यो र योलाई एउटै बनाउन खोजेर तपाईँहरूलाई सजिलो हुन्छ। मैले सिकाइदिन्छु, चिन्ता नलिनु है त। हेर्नुहोस्, मैले के माने, यो भनेको मैले रुटभित्रको माने है त। किन माने भन्दाखेरि हेर्नुहोस् त, यहाँ एक्स क्युब छ, यहाँ एक्सको पावर 4 छ, डेरिभेटिभ गर्दा हाम्रो एक्स क्युब हुन्छ, सो मैले मानेको छु है त। अब डियु भनेको तपाईँहरूको कति भयो, यो कन्सटेन्टको डेरिभेटिभ त 1को डेरिभेटिभ तपाईँहरूको 0 हुने भयो। अब 9को 9 हुन्छ, यो 4 चाहिँ यहाँ तलतिर आउँछ र डेरिभेटिभ घट्छ, पावर घट्छ। डियु भनेको तपाईँहरूको कति हुने हुन्छ? 36 x cube dx हुने भयो। अब हेर्नुहोस् त, डियु बाई 36, अब एक्स क्युब डिएक्स। अब हेर्नुहोस् तपाईँहरूले यो एक्स क्युब डिएक्सको ठाउँमा तपाईँहरूले डियु डिभाइड बाई 36 त लेख्न सक्नुहुन्छ नि, हो मैले त्यही गरेको है त। अब 0देखि 2 लिमिट भयो 2 पाई। अब हेर्नुहोस् है, एक्स क्युब डिएक्सको ठाउँमा मैले के लेखेँ? 2 पाई डियु बाई 36 लेखेँ इन्टु रुट ओभर तपाईँहरूको यो के मानेको छु, यो भित्रको मैले के मानेको छु, यो मानेको छु नि, यो भित्रको। हेर्नुहोस् है, अरू अन्त नहेर्नुहोस्, अन्त फेरि तपाईँहरूले झुक्किनुहुन्छ है। यो रुट ओभरको यो पुरालाई मैले के मानेको छु, यहाँ हेर्नुहोस् त तपाईँहरूले, यहाँ मैले के मानेको छु, यो मानेको छु है त। सो मैले यो लेखेँ। अब तपाईँहरूले सिम्पली क्यालकुलेसन गर्नु त, तपाईँहरूको कति भयो यो काट्दाखेरि? 18 भयो होइन त। 0देखि 2 रुट ओभर, मैले रुट युलाई मैले के लेखेँ, युको पावर 1/2। यो भन्नु र यो भन्नु एउटै हो है त। अब इन्टिग्रेसन गर्दा तपाईँहरूलाई सजिलो हुने भयो होइन त भनेको हुन्छ। कसरी हुन्छ? इन्टिग्रेसनको रुलमा पावरमा एड हुने हो, 1 थपिन्छ, तल पनि डिनोमिनेटरमा पनि जति नै थपिन्छ भयो त। अब 2देखि 0 हुने भयो है। अब त्यस्तै गरी तपाईँहरूलाई पाईदेखि 18 हुने भयो। अब लिमिट राख्नुहोस् त, पाई युको पावर 3/2 हुने भयो, यो नि 3/2 हुने भयो। अब 2देखि 0। अब मैले के गर्छु हेर्नुहोस् है, पाई डिभाइड बाई 18 भयो। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अन्त नहेर्नुहोस् न त फेरि तपाईँहरूलाई बिग्रिन सक्छ है। पाई बाई 80 भयो, यो 2 चाहिँ माथि जाने भयो, 2/3 हुने भयो। अब लिमिट राख्दाखेरि तपाईँहरूलाई सजिलो हुने भयो होइन त। हो, अब हेर्नुहोस् तपाईँहरूलाई यो गयो पाई बाई 27 हुने भयो, 2ले काट्छ। अब हेर्नुहोस् तपाईँहरूले लिमिट राख्नुहोस् त, 2को पावर 3/2 हुने भयो। अब लिमिट राख्नुभन्दा पहिला तपाईँहरूले यस्तो गर्नुपर्ने हुन्छ, यो युको भ्यालु तपाईँहरूले चाहिँ यहाँ त मान्नुभयो, रुटको भित्रमा जति पनि छ नि, यहाँ रुटभित्र जति पनि भ्यालु छ नि त्यो चाहिँ मान्नुभयो। मैले इक्जाम्पलको रूपमा तपाईँहरूले साथीसँग पैसा सापट्टि लिनुभयो, कुनै साथीले कुनै कुनैले पैसा सापट्टि पनि दिन सक्छ, कुनैले दिँदैन। तर यो केसमा हामीले के गर्छौँ, मानौँ योलाई हामीले पैसा सापट्टि लियौँ र अब फर्काउने पालो आयो, फर्काएपछि हामीले के गर्छौँ, युको ठाउँमा हामीले जति पनि मानेको थियौँ नि हो त्यो फर्काइदिने हो के। हेर्नुहोस् मैले के गर्छु, युको ठाउँमा हामीले कति मानेको थियौँ त, हेर्नुहोस् त तपाईँहरूले यहाँ हेर्नुहोस् त, 1 प्लस 9 एक्सको पावर 4 मानेको थियौँ न, थियौँ। सो अब के गर्ने, सापट्टि पैसा लिएपछि फर्काउनु परेन त, हो त्यही मैले फर्काइदिएँ है त। यो तपाईँहरूले यसरी गर्नुहुन्छ भने तपाईँहरूको रङ हुनसक्छ है त। अब के गर्छु हेर्नुहोस् है, अब अप्पर लिमिट राख्नुहोस् त, पहिला माथिको लिमिट राख्नुपर्ने हुन्छ। लिमिट राख्नुहोस् त तपाईँहरूले, 2को पावर 4 हुने भयो माइनस, अब तलको लिमिट राख्दाखेरि यहाँ माइनस हुन्छ है, प्लस लेख्नुभयो भने तपाईँहरूको बिग्रिन्छ है त। अब यो 0 भयो, 1को 1 हुने भयो है त। यो चाहिँ तपाईँहरूको हुने भयो। अब हेर्नुहोस् पाई डिभाइड बाई 27, अब यो सबै जोड्नुहुन्छ भने 145 आउँछ है त, माइनस 1। तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। यहाँ सरी है, सरी, यहाँ चाहिँ 3/2 रहेको छ। सो तपाईँहरूले कसो गर्नुपर्ने हुन्छ भने यो चाहिँ पावर चाहिँ होलको पावर 3/2 हुनुपर्छ। किन यहाँ हेर्नुहोस् त, युको ठाउँमा हामीले यति पनि त लेख्छौँ, यो युको ठाउँमा जति सपोज गरेको छौँ त्यति भयो, पावरको पावर 3/2 हुने भयो। सो अब के गर्छौँ त, अब हेर्नुहोस् है, 3/2, यो यक्सको ठाउँमा हामीले कति लेख्यौँ, 4 लेख्यौँ, सरी यक्सको ठाउँमा कति लेख्यौँ, 2 लेख्यौँ।
सो टूको पावर 4को 4 हुने भयो, होलको पुरैको ब्राकेटको होलको 3/2 हुने भयो है त, माइनस 1। अब यो चाहिँ गर्नुहुन्छ भने तपाईँहरूको 3/2 हुन्छ। यसरी गर्नुहुन्छ भने तपाईँहरू कन्फ्युज भएको भए म तपाईँहरूलाई फेरि एकचोटि भनिदिन्छु, यही स्टेप म तपाईँहरूलाई भनिदिन्छु है त। हेर्नुहोस्, पाई बाई 27 रहेको छ। अर्को चाहिँ तपाईँहरूलाई अब यहाँ हेर्नुहोस्, युको ठाउँमा हामीले कति मानेको थियौँ, यहाँ हेर्नुहोस् त, तपाईँहरूले 1, युको ठाउँमा तपाईँहरूले 1 प्लस 9 यक्सको पावर 4, यहाँ होलको पावर 3/2 छ कि छैन? हो, 3/2 हुने भयो। फेरि लिमिट चाहिँ हाम्रो 2देखि 0 भयो। अब यक्सको ठाउँमा तपाईँहरूले 2 राख्नुहोस्, माइनस अब तलको लोवर लिमिट राख्नु, 0 हुन्छ। सो 1को पावर 3/2 हुने भयो। 1को पावर जति भनेको 1 त हो नि। सो हाम्रो एन्सर यस्तो यस्तो हुने भयो। यदि तपाईँहरूसँग बुकको एन्सर मिलाउन चाहनुहुन्छ भने बुकमा तपाईँहरूलाई यस्तो दिएको छ है त, 145 root over 145 minus 1। यो भनेको र यो भनेको एउटै हो है त। किन कसरी एउटै भयो भन्दाखेरि सोध्नुहुन्छ भने तपाईँहरूलाई यस्तो गर्न सक्नुहुन्छ क्या। यहाँ हेर्नुहोस् त, एउटा 145 भयो, एक्लै भयो, अर्कोलाई चाहिँ मैले पावर 1/2 दिएँ क्या। हेर्नुहोस् त, यो एक्लै भयो अनि अर्कोलाई 145को पावर 1/2 दिएँ। अब यो जोड यो र यो एउटै भयो, अब यसको पावर 1 प्लस 1/2 भयो। अब यो गर्नुहुन्छ भने यो र यो एउटै आउँछ। सो हामीले यो पनि लेख्न सक्छौँ अथवा यो पनि लेख्न सक्छौँ है त। अब तपाईँहरूलाई यदि आएन भने तपाईँहरूले यतिको लेखेर छोड्न नि सक्नुहुन्छ है त। अब चाहिँ आजको सेकेन्ड क्वेसन हेर्न सक्नुहुन्छ है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ टूको बीमा रहेको छ है त। यहाँ टूको बीमा के रहेको छ क्वेसनमा चाहिँ तपाईँहरूलाई वाइ एक्सिस भनेर सोधेको छ है त। अब तपाईँहरूले चाहिँ बीमा हेर्न सक्नुहुन्छ, x equals to root over a square minus y square रहेको छ। लिमिट चाहिँ तपाईँहरूको 0देखि तपाईँहरूको कति रहेको छ, ए डिभाइड बाई 2 रहेको छ है त। सुरुमा वाइ एक्सिसको निकाल्दाखेरि के गरेर जानुपर्ने हुन्छ, फर्मुला जानुपर्ने हुन्छ। फर्मुला के रे तपाईँहरूलाई, फर्मुला तपाईँहरूलाई के भयो, वाइ एक्सिस भनेपछि इन्टिग्रेसन अफ 0देखि ए बाई 2 हुने भयो। फर्मुला चाहिँ 2 पाई, यहाँ वाइ एक्सिस छ, एक्सको टर्ममा लेख्नुपर्ने भयो। अब तपाईँहरूलाई डिवाई बाई डिएक्सको होल स्क्वायर हुने भयो, यहाँ वाइ एक्सिस छ, डिवाई हुने भयो। यही हो हाम्रो फर्मुला हो, यही हो हाम्रो फर्मुला। अब यसलाई डेरिभेटिभ गर्नुपर्ने। सो अब यसलाई डेरिभेटिभ गर्नुहोस् त। यसलाई डेरिभेटिभ गर्दा कस्तो हुन्छ त हेर्नुहोस् त। मैले के गर्छु, अब मैले चेन रुल लगाउँछु, यानि कि मैले के गर्छु, यो root a square minus b square भनेको ए स्क्वायर माइनस वाइ स्क्वायरको पावर 1/2 हुन्छ है त। यो तपाईँहरूलाई थाहा नै होला। यो जस्तै कि ए को पावर 1/2 र रुट ए भनेको यो दुइटा एउटै हो है त। तपाईँहरू कन्फ्युज नहुनु होला है त। अब d a square minus y square, अब इन टर्म अफ के को गर्दैछौँ, वाइको गर्दैछौँ नि त। सो अब यहाँ डिएक्स हुनु भयो, यसको डेरिभेटिभ गर्दा है त। अब डिएक्स भनेको यो पावर जति पनि छ यहाँ आउने भयो होइन। अब पावर चाहिँ तपाईँहरूले डेरिभेटिभको रुल्स के अरे, 1/2 minus 1, power घट्ने भयो। घट्ने भएपछि अब के हुने भयो त, a square minus y square गर्नुहुन्छ भने माइनस 1/2 हुन्छ, इन्टु यसको डेरिभेटिभ माइनस के अरे ए स्क्वायरको डेरिभेटिभ कसरी भयो, 0 भयो, माइनस वाइ स्क्वायरको डेरिभेटिभ चाहिँ तपाईँहरूको 2 वाइ हुन्छ अनि डिवाई हुन्छ है त। अब हेर्नुहोस् त, माइनस 1/2 छ नि, मैले तल यसलाई चाहिँ डिभाइडको रूपमा लगेँ। कसरी, a square minus y square power 1/2, अपनमा जाँदाखेरि यो माइनस चाहिँ, यो माइनस छ नि, यो अपनमा जाँदा प्लस भएर जान्छ के है, माइनस 2 why dy हुने भयो है त। अब हेर्नुहोस् त, यो 2 र यो 2 काटियो। अब हेर्नुहोस् त, डिवाई बाई डिएक्स भनेको अब हाम्रो के भयो हुने भयो त, हेर्नुहोस् त। अब चाहिँ यो माइनसको माइनस हुने भयो, वाइको वाइ हुने भयो। अब हेर्नुहोस्, यो रुट टू यो भन्ने र यो भन्ने एउटै होइन त। मैले अब यसको ठाउँमा रुट ए लेख्न त पाउँछु नि त। सो मैले यसको ठाउँमा root over a square minus y square लेखेँ है त। हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई यस्तो लेखेँ। अब फेरि मैले डाइरेक्ट फर्मुला युज गर्छु। सो now using formula मैले भन्छु, एफओआरएमयुएलए फर्मुला भयो। अब तपाईँहरूलाई फर्मुला युज गर्दाखेरि 0देखि a divide by 2, 2 pi यक्सको ठाउँमा यहाँ हेर्नुहोस् त, यक्सको ठाउँमा यो पुरै लेख्न सक्नुहुन्छ, मजाले सकिन्छ। A square minus y square into फेरि रुट आयो, One plus dy by डिएक्सको whole square भनेपछि यो भएन त? हेर्नुहोस् त, minus y root over a square minus y स्क्वायरको whole square हुने भयो, अनि यता डिवाई हुने भयो। यहाँ एक्स एक्सिस भनेपछि डिवाईको टर्ममा है त। अब हेर्नुहोस् कसरी हुन्छ। जिरोको जिरोदेखि ए बाई टू हुने भयो, two pi root over a square minus y square into, हेर्नुहोस् त, अब होल स्क्वायर गर्नुहुन्छ भने यो रुट त जान्छ नि त, वानको वान भयो, माइनस वाइको होल स्क्वायर गर्दाखेरि वाइ स्क्वायर हुने भयो। अब रुटको a square minus y square गर्नुहुन्छ, रुट क्यान्सल आउट हुन्छ, so a square minus y square dy हुने भयो है त। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब त्यस्तै गरी तपाईँहरूले के गर्नुपर्छ? अब यहाँ हेर्नुहोस् त तपाईँहरूले, अब तपाईँहरूले एलसिएम लिनुहोस् त, यो एलसिएम लिनुहोस् त। अब हेर्नुहोस्, मैले तपाईँहरूलाई कसरी सिकाइदिन्छु, अचम्म तरिकाले होइन, फेरि इन इजी वेमा तपाईँहरूलाई सिकाउँदैछु है त। यो भयो, जस्ताको तस्तै भयो। अब मैले केही पनि गरेको छैन, एलसिएम मात्र लिएको छु है त। एलसिएम मैले लिएँ, a square minus y square plus y square dy भयो है त। यो प्लस माइनस त क्यान्सल आउट भयो, जिरोदेखि ए डिभाइड बाई टू भयो। अब टु पाईको two pi root over a square minus y square। अब हेर्नुहोस् त, रुट ए स्क्वायर भनेको तपाईँहरूको ए भयो। अब तपाईँहरूलाई यो तलको रुट त हुने भयो, तपाईँहरूलाई यस्तो हुन्छ। तपाईँहरूलाई अचम्म नमान्नु है, अचम्म नमान्नु। यहाँ हेर्नुहोस्, मैले केही पनि गरेको छैन। यसको नि रुट हो, यसको नि रुट हो, पुरैको रुट भनेको माथिको नि रुट, तलको नि रुट। अब रुट ए स्क्वायर भनेको रुटमा ए स्क्वायर भएपछि तपाईँहरूलाई ए हुन्छ, थाहा नै होला। अब यो चाहिँ तल स्क्वायर छैन, सो हामीले रुट राख्यौँ, किन यो र यो तपाईँहरूलाई क्यान्सल आउट हुन्छ। सो अब बाँकी रह्यो के त? जिरोदेखि ए डिभाइड बाई टू भयो, अब टु पाई ए भयो, अब डिवाई भयो। हेर्नुहोस् त, यो सबै कन्सटेन्ट भयो, टु नि कन्सटेन्ट, पाई नि कन्सटेन्ट, ए नि कन्सटेन्ट। हामीले के को टर्ममा गर्नुपर्ने हो इन्टिग्रेसन? वाइको टर्ममा होइन त। हेर्नुहोस्, अब कन्सटेन्ट भनेपछि सबै बाहिर निकाल्नु पऱ्यो। जिरोदेखि ए डिभाइड बाई टू भयो, डिवाई भयो। अब यहाँ वान छ, वान वान डिवाई छ। यहाँ डिवाई भनेको डिवाईको इन्टिग्रेसन तपाईँहरूलाई के हुन्छ भन्दाखेरि वाइ मात्र हुन्छ के। सो अब भयो, टु पाई ए भयो इन्टु why भनेको अप्पर लिमिट राख्नुहोस् त, a divide by two minus lower limit राख्दा वाइको जिरोको जिरो हुने भयो। सो अब के गर्न सक्नुहुन्छ? Two pi a into a divide by two, यो टू टू काट्यो। अब हाम्रो फाइनल एन्सर कति हुने भयो त? हेर्नुहोस् त तपाईँहरूले, पाई ए स्क्वायर हुने भयो र फाइनल एन्सर यति हुने भयो है त। सो I hope तपाईँहरूले आजको यो दुईवटा इम्पोर्टेन्ट क्वेसन बुझिसक्नुभयो होला। यदि तपाईँहरूलाई कुनै पनि मनमा डाउट छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। सो आजको मैले दुईवटा क्वेसन सकेँ, जुन कि इक्जाम पोइन्ट अफ भ्यू एकदमै इम्पोर्टेन्ट छ र यो एक्सर्साइज 6.5को तपाईँहरूलाई इक्जाम्पलको हेर्न सक्नुहुन्छ। इक्जाम्पलबाट नै तपाईँहरूलाई क्वेसनमा इक्जाममा सोधेको छ, सो तपाईँहरूले इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु। So thank you guys watching this video.